त माया गर्दैछौँ, अहिले हामीले माया गर्दैछौँ। खबर आउँदैछ, लु न हौ, हामीलाई पनि लिइदेऊ भनेर। हामीले केही गरेको छैन, होइन हौ, होस्, उतापट्टि बसोस्, विपक्षी पनि रहनुपर्छ भन्ने हाम्रो धारणा हो। सुन्नुहोस् है, हामी लागि पर्यो भनेदेखि नि हामी एक्लो बनाइदिन्छौँ, एक्लो, एक्लो। हेर्दै जानु, एक्लो हुन्छ, एक्लो, एक्लो हुन्छ। हामी किन डराउनु? हाम्रोमा जनाधार छ। हामी
चामलिङ साहबले पनि पैसाको लोभ, तागत, बल, काम, साम, दण्ड, भेद सबै प्रयोग गर्दा पनि तर यही फेसबुकले गर्दाखेरि हजुर सरकारमा आउनुभएको कुरा तपाईँले बिर्सिनु भएछ। तर आज त्यो सरकारमा पुगेर त तपाईँ चामलिङ साहबभन्दा बेसी तपाईँ फुर्के भएर कुरा गर्दै हुनुहुन्छ। गणेश सरलाई, गणेश राईलाई, क्याबलाई तपाईँले निमाटन्न पार्न सक्नुहुन्न, किनभने क्याब चाहिँ it is already been a thought and the option for सिक्किमे जनता। सिक्किमे जनताको लागि अलरेडी यो चाहिँ के भइसकेको, विचार भएको, सिद्धान्त भएको। विचार र सिद्धान्तलाई चाहिँ कसैले पनि न जेल लाउन सक्छ, कसैले मार्न सक्छ, कसैले यसलाई निमाटन्न पार्न सक्दैन। महात्मा गान्धीलाई गोली ठोकेर के, महात्मा गान्धीलाई मार्दा महात्मा गान्धीको विचारलाई कसैले मार्न सक्यो? प्रभु येशू ख्रीष्टलाई क्रुसमा टाङ्दा उहाँको विचार र उहाँको सिद्धान्तलाई कसैले क्रुसमा टाङ्न सक्यो? सकेन हजुर। यो सत्यता, यो ध्रुव सत्य हो। यस कारणले गर्दा हजुर पावरमा पुग्यो भनेर त्यसरी सन्किनु हुँदैन। जब जब पनि मान्छे सन्किन्छ, नेपालीमा भन्छ नि, हाउसिनु भन्छ नि, हाउसिनु चाहिँ साह्रो दुःखको कुरो भयो। खेतीपाती गर्ने मान्छेलाई सोध्नु त, हाउसिएको भनेको चाहिँ के भनेको भने बेसी मलजल भयो भने चाहिँ नि हाउसिन्छ, अनि त्यो हाउसेकोले चाहिँ फल दिँदैन। हामी त दरमदिन क्षेत्रको मान्छे हो, आलु रोपेरै हुर्केको, आलु खाएरै हुर्केको। आलुकै उदाहरण दिइहाल्छु तपाईँलाई। आलुमा पनि बेसी मल भयो भने नि बोटमा त त्यति लामो हुन्छ, भित्र फल्दैन, त्यो चाहिँ हाउसेको। मकै पनि बेसी मल भयो भने माथि अग्लो हुन्छ, फल फल्दैन। कम्ती हावा चल्यो भने पनि त्यो लडिहाल्छ, किनभने बोटमा त अग्लिन्छ। त्यस कारणले गर्दा हजुर 32 सिट, 32 सिट, यति सिट, यति पर्सेन्ट भोट ल्याए भनेर तपाईँ हाउसिनु हुँदैछ नि। के भण्डारी साहेब, भण्डारी सरकारले, भण्डारी साहबले पनि 32 सिट नजितेको हो र? चामलिङ साहबले पनि 32 सिट नजितेको इतिहास के छैन र? अनि चामलिङ साहबको अगाडि र एसडिएफको अघि त तपाईँ त अहिले पनि still you are just crawling baby। त्यो सिक्किमे जनतालाई थाहा छ त। तपाईँ त क्राउलिङ गर्दै गरेको, बामे सर्दै गरेको मात्र हो चामलिङ साहबको अगाडि। भनेदेखि चामलिङ साहब जस्तोलाई चाहिँ सिक्किमे जनताले मन बनायो क्या, भित्रबाटै मन बनाएर सुटुक्क 19मा फ्याँकेको कुरा तपाईँले बिर्सिनु भयो। त्यो चाहिँ तपाईँ भयङ्कर नेता भएर, भयङ्कर तपाईँ भिजनरी भएर, भयङ्कर साँच्चै नै एसडिएफ भन्दा धेरै काम गर्नु सक्ने नेता भएर होइन। You are just an accidental CM मात्र हो तपाईँ। चामलिङ साहबको विकल्पै कोही भएन। तपाईँले भन्नुहुन्छ होला कि यिनीहरूलाई पनि किनेर यिनीहरूलाई निमाठन्नै पार्नुपर्छ भनेर। पिडी शेर्पा चाहिँ नि तपाईँको महा एसडिएफको सरकार हुँदाखेरि एसडिएफको त्यति बेला नै एसडिएफको विरोध गरेर निस्किने मान्छे चाहिँ म हो। तपाईँले मलाई गरिब एउटा सानो केटा देख्नुहुन्छ होला, तर हजुर मन र विचारले, सिद्धान्तले हजुरहरूभन्दा हामी धेरै माथि छौँ। तर हामीलाई चाहिँ त्यतिखेर चाहिँ म यहाँबाट नाम काट्दिनँ। एसडिएफको विरोधमा निस्केको पार्टी, एसडिएफको विरोधमा निस्केर आउने त्यो नेताहरू, त्यो नेताहरू पो बिक्री भइदियो त। समस्या त त्यो पो त। किन यहाँहरूको नाम काटेर अब अहिले पनि बिचराहरू घरि त्यहाँ जान्छ, घरि उफ्रेर उहाँ जान्छ, घरि त्यहाँ जान्छ। त्यसै गर्नुले गर्दाखेरि यहाँहरूले त हामीलाई नेताले पो धोका दियो त हौ। नभए त हामी त धेरै अगाडि सरकारको विरोध गरेर, सिस्टमको विरोध गरेर निस्केको हो। तपाईँ जस्तो एमएलए मात्रै बनायो, मिनिस्टरसिप दिएन, क्याबिनेट ऱ्याङ्क दिएन, तपाईँहरूकै ग्रुपभित्र त्यो बगल हनुवा गरेर नमिल्दा मात्र त्रुटिमा तपाईँले पार्टी खोलेको, तपाईँलाई खोल्नु पनि अरूले लगाएको र तपाईँ एक्सिडेन्टली सीएम भएको मात्र हो। यदि त्यो हामीले बोकेर हिँडेको नेता, हामीले पछ्याएर हिँडेको नेताले धोका नदिएर डटेर बसेको भए, अहिले जसरी गणेश राईले जुन प्रकारको उहाँकोमा जुन दृढ सङ्कल्प छ, उहाँलाई किन्ने तपाईँहरूकोमा शक्ति, पैसा, रुपियाँ केही पनि छैन। तपाईँहरूले दुई चारजना हाम्रो साथीहरूलाई लाँदा केही पनि हुँदैन, किनभने उहाँहरूलाई केही भन्नु छैन। उहाँहरूको परिवारमा, उहाँहरूको फ्यामिली अब्लिगेसन्सहरू तपाईँहरूले यति बेसी बाधा विघ्न दिएर बिचराहरूलाई चोट पारेर, घाइते पारेर लानु भएको छ। अनि कतिजनाले त हामीसँग सल्लाह गरेर जानुभएको छ, हजुर के गर्नु हो, हामीलाई त बिजोग बनायो, हामी पर गएर काम गर्छु भन्नुभएको छ। लानुहोस्, काम हाम्रो गर्छ, हामीलाई त चिन्ता छैन।